तपाईँलाई कति पैसा लिएछ भन्ने कुराको सरकारै छैन। जनता यहाँ लुट्यो भने मतलब छैन।
त्यो कुरा चाहिँ हामीले त्यो गरेका छैनौँ।
तपाईँले कुनै निर्णय हुन्छ यति पैसा लिन पाइन्छ भन्ने अथोरिटी त हुन्छ नि, यस्तो पनि नचाहिने हुन्छ।
पैसा 350 लियो अथवा केही लियो,
तपाईँलाई कसले दिएको ठेक्का?
350 खास गरी
कसले
500 लियो भन्ने
हामीलाई ठेक्का दिएको होइन। कस्तो भने अब हामीले 350 कसरी लिग्यो भन्दाखेरि हामीले सरकारी हस्पिटलकोमा गयौँ, हामीले बुझ्यौँ, अनि त्यसपछि 350 सरकारी हस्पिटल, अनि त्यसपछि अनि हामीले नि त्यही रेट राख्नु पर्ने भयो, अनि त्यही भएर अनि
350 कसरी तपाईँले किन लिनुभयो 350? त्यो निर्णय होला नि, तपाईँलाई अप्रुभ गर्यो भने कसैले हुन्छ लिनुहोस् भन्ने निर्णय गरेको केही चिज त केही होला नि त। अथोरिटी एउटा पसल खोल्नलाई दर्ता हुन्छ, यति मूल्य निर्धारण हुन्छ, तपाईँलाई मन लागेको लिन पाउने हो कि तपाईँलाई यति निर्णय लिनु भनेर भने होला नि त।
त्यस्तो अथोरिटी छैन, त्यस्तो चाहिँ छैन है,
त्यो दिनु न मलाई।
छैन, त्यो चाहिँ छैन है।
छैन भने किन लिनुभयो 350?
हाम्रो सरकारी हस्पिटलको उस अनुसार चाहिँ हामीले त्यसरी राख, रेट अनुसार हामीले राख सरकारी हस्पिटलले, सरकारी हस्पिटल अब वहीँ
के आधारमा लिनुभयो? उस अनुसार भने कि रेट कसले दियो, कहाँ छ? तपाईँलाई 350 लिन पाउने तपाईँलाई निर्णय अधिकार कसैले दियो होला नि त, तपाईँ यति लिनु होला भनेर छ कहीँ?
त्यस्तो चाहिँ छैन,
अनि नभइकन त्यो 350 निर्धारण कसरी गर्यो भने के आधारमा तपाईँलाई किन दिने? म यहाँ बसेर कागज काटेर 350 दिनुहोस् भनेर अब उयो यतापट्टि काउन्टर राख्छु, म 150मा गर्छु, ल आउनुहोस् आउनुहोस् 150 भनौँ, मिल्छ?
मिलेन त्यो
त्यही त भयो। तपाईँको र मेरोमा के फरक पऱ्यो?
त्यो त जसरी पनि गर्न मिल्यो, मिल्यो।
त यसरी हुन्छ। अब त्यसरी अब
कुन चाहिँ स्लिप हो? के डाक्टर साहबले के गर्नुहुन्छ, कहाँ हेर्नुहुन्छ, देखाउनुहोस् त मलाई।
हाम्रो डाक्टर साहबले चाहिँ यहाँ हुन्छ हाम्रो होइन, अब आँखा केही रोग छ कि छैन भन्ने कुरा हुन्छ होइन,
अनि यो आँखा एउटा चेक गरेको हेरेको तपाईँ 350 लिनुहुन्छ,
कुनै औषधि युज गर्नुहुन्छ कि हुन्न भन्ने हो, त्यही हो नि हाम्रो हो।
त्यो त बिरामीले भन्ने हो नि।
पैसा काट्ने चाहिँ रहेछ होइन, खुसी
पैसा पार्टी काटेर
चाहिँ यति हो चाहिँदैन।
पोलिक्लिनिकले मनपरी रूपमा पैसा काटेको देखियो।
एक सेकेन्ड, नाम ठेगाना मेडिकल जाँच यति भयो पुग्यो।
खुसी पोलिक्लिनिक सेवा, खुसी पोलिक्लिनिक गरेर चाहिँ सबै
तपाईँको हो खुसी पोलिक्लिनिकको को
खुसी पोलिक्लिनिक चाहिँ हामी होइन,
सञ्चालकको हो, सञ्चालकको हो नि।
को त
हामीले दर्ता यहीँ दर्ता गरेर बनाएको हो, यो चाहिँ गरेको हो। यो हाम्रो चार पाँचवटा बिलिङ हुन्छ हाम्रो होइन।
तपाईँ चाहिँ को भने? तपाईँ को? एउटा कुरा भन्नुहोस् त, तपाईँ को? मलाई चिनाउनुहोस् त।
म यहाँ काम गर्ने मान्छे,
तपाईँ यो खुसी पोलिक्लिनिकको कर्मचारी हो कि
खुसी पोलिक्लिनिक कसको हो
कर्मचारी, सञ्चालक मतलब यहाँ आएपछि चाहिँ म कर्मचारी, यातायातमा आएपछि चाहिँ म कर्मचारी।
सञ्चालक?
है? यो कसको भन्नु खोजेको के? खुसी पोलिक्लिनिक भनेको कसको हो?
यो हाम्रो खुसी पोलिक्लिनिककै हो है।
यहाँ सर 350 रुपियाँ लिने निर्णय कसले गर्यो? त्यो निर्णयको कागज नभइकन यो तपाईँहरूले कसरी लिनुभयो? टेन्डरमा गएको छैन, जाने प्रोसेसमा छ होला, त्यतिन्जेलसम्म मूल्य यति तिर्नुहोस् भनेर नागरिकलाई भन्नुपर्छ होला। कोही 340 दिने भने कोही 500 दिने भन्छन्। यो तपाईँहरूले रोक्ने तपाईँको अथोरिटी हो कि होइन मलाई भन्नुहोस्।
एकदम हो।
किन गर्नु, बन्द गर्नु पर्यो? भर्खरै भर्खरै कति पैसा लिनुहुन्छ?
हामीले त्यसलाई बन्द गर्ने प्रयासमै छौँ। हामी समय छिटोभन्दा छिटो
नेपालभरिमा अधिकतम सबभन्दा टेन्डर पाएकोले कतिमा, एक सेकेन्ड, नेपालभरिमा टेन्डर पाएकोले कति पैसा लिन्छ
हामीले समग्रमा 120 रुपियाँ लेखेका छौँ अन्य कार्यालयहरूमा।
अहिलेसम्ममा?
हजुर, पक्का हो,
पक्का हो, म्याक्सिमम टेन्डर पारेकोले 120, यहाँ 350 लिन्छ भन्ने कुरो तपाईँलाई थाहा थिएन?
120मा त्यो घटी घटाउमा हुने कुरा हो। अब हामीले चाहिँ रोक्ने प्रयास गरेका छौँ होइन।
प्रयास भने के रोक्ने प्रयास कस्तो हुन्छ म भनौँ?
त्यसलाई चाहिँ अब यो कस्तो हुँदो रहेछ भने एउटा कार्यालयको अलिकति हाम्रो सबै चिज संयन्त्रले काम नगर्दाखेरि हामीले मात्रै एउटा चाहिँ अलिकति एउटा कानुन थोरै कानुन निर्माण नभएसम्म हामीले कति पैसा लिन्छ होइन, हामीले बिल यो रसिद हेर्दैनौँ, हामी डाक्टरको यो निरोगिता प्रमाणपत्र मात्रै हेर्छौँ।
सरोकारै भएन नि सर, मान्छे दिनदिनै लुटिरहेको यस्तो पनि हुन्छ भने। यो त डक्टरको त यहाँ डक्टरले त यो अब सुनौ, म तपाईँलाई त्यो पनि भनिदिन्छु है, अब तपाईँलाई थाहा नभए जस्तो गर्न पाउनुभयो।
हामीले रसिद काटे त्यो रसिद हामीसँग इन्क्लुड हुन्न त्यहाँ।
यो डाक्टरको सिग्नेचर, प्री साइन सिग्नेचर पनि रेडी गरेको आउँछ, हेर्दा नि हेर्दैन कसैले। म तपाईँलाई यस्तो मान्छे पनि देखाइदिन्छु, यस्तो मान्छे पनि देखाइदिन्छु जसको चाहिँ साइडमा प्रब्लम छ, कलर ब्लाइन्ड हुनुहुन्छ, उहाँहरूले नि मजाले लाइसेन्स दिएर गएको, मजाले गरेको पनि म देखाइदिन्छु।
त्यस कारणले हामीले त्यसलाई चाहिँ
म यसै घुम्नै आएर चाहिँ घाम ताप्नु पर्ला भनेर चिया खानु पर्ला भनेर आएको चाहिँ होइन, म केही सूचना पाएरै आएको हुँ।
के प्रब्लम आउँदो रहेछ हजुरलाई
अब मलाई तपाईँले के गर्नु पर्यो भने तपाईँले अहिले इमिडिएट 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 अहिले भर्खरै
मलाई एकदम कार्यालयलाई प्लस पोइन्ट पनि भयो। मान्यजी आउँदा मैले गरेका प्रोसेसहरू एकचोटि हजुरलाई म देखाउँछु कार्यालयमा, किनभने हामीले त्यसलाई एकचोटि हाम्रो
मलाई त्योसँग सरोकार भएन, अथोराइज नभएको, अथोराइज छ म गएँ। त्यस कारणले यो कार्य बापत देशको कुनै पनि यातायात कार्यालयमा टेन्डर प्रक्रियाबाट कुनै कम्पनीले लिएको अधिकतम पैसा कति हो त्यो उहाँहरू लाइसेन्स हो भने कसैको निगरानीमा लिन दिनुहोस्,
हामीले अरू व्यक्तिसँग सरकार हुन्न, हामी डाक्टरसँग मात्रै, डाक्टरलाई भन्ने हो।
दिनुहोस्, दिनुहोस्। त्योभन्दा बढी 1 रुपियाँ पनि लिएको रहेछ भने तपाईँहरूको विरुद्ध जुनसुकै हदमा जानुपर्छ, म तयार। यो अहिले रोकिनु पर्यो, अहिले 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 भर्खरै, यो भोलि होइन सर, आजबाट त्यो कति हो तपाईँले निर्णय गर्नुहोस्।
म यसकै पक्षमा लागेँ आजदेखि नै। त्यो
तर सेवाग्राहीको काम 1 मिनट रोकिनु भएन, रोकिनु भएन।
उता लियो भने 1000 रे, उता लियो भने 800।
कति लियो?
उता रिटेल गरेको उता लियो भने 800 रे, यता लियो भने 1000, त्यही पनि भाउचरमा 500 मात्रै चलाएको।
अब यहाँ जनताले अहिले मैले एउटा कुरा सुन्नुहोस् है, अनियमितता गलत चिजको यहाँ गर्न आएको मूल्य जनताले फेरि दुख्नु पाएन।
बाहिर त तपाईँले
ए त्यहाँ आए हाल जति मलाई त्यो फेरि जनताले दुःख पाउने काम चाहिँ भयो भने फेरि यो धेरै ठुलो कुरो हुन्छ। यसरी
अलिकति जनता साथीहरूले पनि के बुझिदिनु पर्यो, हाम्रो अनुरोध के छ भने जस्तो बिचै पैसा मागिदिन्छ भने त्यो कुरा तपाईँ नदिनु न पैसा,
नदिएर के गर्ने? अहिले भर्खर कहाँ जाने? कामै हुँदैन, के सोध्दै हुनुहुन्छ?
होइन, 800 अघि 800 300 भन्नुभयो नि,
ल एउटा कुरा आउनुहोस्, एउटा कुरा सुन्नुहोस्, यहाँ आउनुहोस् है, एक सेकेन्ड, एक सेकेन्ड साथी हो।
त्यो कुरा तपाईँहरू पनि सचेत भइदिनु भएन भने त म
ल भन्नुहोस्, काठमाडौँमा टेन्डर हालेको
त्यहाँ त्यस्तो सचेत भएर हुन्छ। तपाईँले चाहिँ ट्रायल दिन आइज भनेर 7 बजे ट्रायल स्पोर्टमा बोलाएर 10 बजे नोटिस निकाल्नुहुन्छ ट्रायल क्यान्सल भयो भनेर।
च्याप्या छ मान्छेलाई।
त्यो चाहिँ
कोही मान्छे डक्टर हुन्छ, कोही विद्यार्थी हुन्छ, कोही नर्स हुन्छ, सबैले काम छोडेर आएको हुन्छ कि।
यहाँ को छ? यहाँ सिइओ साहब कहाँ हुनुहुन्छ?
समस्या के हो भने सर, त्यो समस्या के हो भने
हो कि होइन?
को छ जिल्ला प्रशासन कार्यालयबाट?
सर्भरको समस्या हो,
एकचोटि त म आफै हो भुक्तभोगी, दुईचोटि
यहाँ अथोराइज मान्छे बोलाउनु पर्यो।
त्यो सर्भरको समस्या हो।
7 बजे बोलाएर तपाईँले 10 बजे ट्रायल क्यान्सल भएको नोटिस निकाल्नुहुन्छ, अनि 10 बजे बोलाएर फेरि 12 बजे
मैले भने कहिले कसो
भएन, यस्तो लुट्न
ट्रायल क्यान्सल भएको
6
दिँदैन,
नोटिस निकाल्नुहुन्छ तपाईँले हो
महिना वर्ष, 6 महिना 4 महिनामा कहिले काहीँ सर्भर डाउन भएको कारणले त्यो हाम्रो बसको विषय नभएको
म लुट्न दिँदैन। यहाँ यो को बोलाउनु प्रशासनलाई, जिल्ला प्रशासनलाई
क्षतिपूर्ति।
त्यो चाहिँ केन्द्रीय सरकारले चाहिँ हेर्ने भएको हुनाले हामीसँग
बोलाउनुहोस्।
तपाईँलाई समस्या ट्रायल त पानी परेर ट्रायल
अथोरिटी भएन। अनि कहिले कसो यस्तो परेको छ,
ल
क्यान्सल हुन्छ। मान्छे 7 बजे चाहिँ 5 बजे घरबाट उठेर
कहिलेकाहीँ
सुन्नुहोस् है,
पानीमा भिजेर 7 बजे ट्रायल सेन्टरमा आउँछ, अनि 7 बजे चाहिँ ट्रायल क्यान्सल गरिदिन्छ।
कतै फ्री छ? सुन्नुहोस् है, कतै फ्री छ?
ट्रायल लिन चाहिँ पानी पर्छ अरे।
यहाँ काम अड्किने कुरा हुँदैन, जनताको काम अड्काउने काम आउँदैन, योहरू चाहिँ अड्काउने काम हुँदैन। तर लुट्न चाहिँ मैले दिँदिनँ, कुनै हालतमा दिन्न म। यो गलत हो कि मलाई अथोरिटी दिनु पर्यो कसैले कि मसँग लाइसेन्स छ भनेर। मैले भने कान समातेर उठबस गरेर म यहाँबाट जान्छु, तर यो गलत हो। कुनै ठाउँमा 0 छ, कुनै ठाउँमा 50 रुपियाँ छ, कुनै ठाउँमा 10 रुपियाँ छ, 350, 500, 1000 यो हुँदैन कुनै हालतमा हुँदैन।
हामीले लाइसेन्स सर एकचोटि हाकिम सरलाई बोलाउँ, बोलाएर यहाँ
अर्को निमित्त
निमित्त त अरू
बोलाउनुहोस्, एकचोटि बोलाइदिनुहोस् सर। भएन, अहिले भर्खर यो टेक केयर हुनुपर्छ, नदिनुहोस् है, पाइँदैन, गलत हो, लुट्या हो तपाईँलाई। हजुर 350 तपाईँले, 350 अरू कसैले? तपाईँ यहाँ काम गर्नुहुन्छ हो? कति के अरे यहाँ अर्को को हुनुहुन्छ? यहाँको जिम्मेवार मान्छे कोही त कर्मचारी हुनुहुन्छ होला, को हुनुहुन्छ? डाक्टर हुनुपर्छ यहाँ?
हजुर डाक्टर नहुने त
हजुर।
को हुनुहुन्छ?
डाक्टर हेर्नु भइरहेको।
डाक्टर साहब।